हेलो हेलो सम्पूर्णलाई नमस्ते। आज हामी चाहिँ नगी खाने कार्यक्रम छ। आज हाम्रो नगी खाने कार्यक्रममा टक्क भेला भएर हामी अब चाहिँ दुना टफरी सबले चाहिँ सङ्कलन गर्दैछौँ। ल्याएको चाहिँ चामल, भेटी, दुना टपरी सबै भेला पारेर नगी खाने कार्यक्रममा सबै आफ्नो आफ्नो डिपार्ट आफू आफूले सबले लिइराख्नु भएको छ।
हाम्रो पुन्टे खसी भन्दै बस्ती निकाल्दै
अनि आफ्नो आफ्नो डिपार्टमै दाजुहरू हेर्दै हुनुहुन्छ। जयपति थानको मन्दिर हाम्रो निर्माण भइसक्यो।
मूल गरे बा भनेको हाम्रा मूल गरे बा।
अब चाहिँ हाम्रो बाबु मुस्कान सहितले हेर्दै हुनुहुन्छ हाम्रो बाबु ट्याक्क। अब ट्याक्क हामीले चाहिँ होम गर्नको लागि दाउरा साउरा सब ठिक पारिसक्यौँ। हाम्रो दाजुले दाउरा चिर्दै हुनुहुन्छ, ड्याङ्क ड्याङ ड्याङ्क ड्याङ दाउरा चिरेर टक्क होम गर्नको लागि रेडी अवस्था बनाइसक्नु भएको छ। यति चिरिसक्नुभयो हाम्रो दाजुले। साथै यतै हाम्रा गुरुहरू, सम्पूर्ण बन्धु बान्धवहरू, गुरुहरूले यहाँ ट्याक्क रेकीसेकी लगाएर रेडी अवस्था बनाइसक्नु भएको छ। हाम्रो शिव दाजु रेडी हुनुहुन्छ, हाम्रो ठुलोबाले पनि रेडी, सबजना रेडी अवस्थामा। यतै हामीले बाबर पकाउनलाई ठिकठाक बनाइसक्यौँ। हाम्रो माल दाजु र दाजुले दाउरा ड्याङ ड्याङ चिर्दै हुनुहुन्छ। अब यतापट्टि ट्याक्क बाबर पकाउने हो, यो चुल्हा बनाइसक्यौँ, यहाँ ताई बसिसक्यो। अब कार्यक्रम भनेको हाम्रो टक्क बाबर पकाउने कार्यक्रम। सुई सुई बाबर पाक्दैछ भने हाम्रो यता दाजुले लेखनदास काम गर्दै हुनुहुन्छ। टक्क भने हाम्रो भित्रको कार्यक्रम रेखिहाल्नेछ, रेखिहाल्दै हुनुहुन्छ हाम्रो दाजुहरूले टक्क मिलाएर सबै देव देवतालाई टक्क मिलाएर पुकारेर रेखिहाल्ने कार्यक्रम चलिरहेछ। यता रेखिहालिसकेपछि हाम्रो अरू कार्यक्रम बाहिर चलिरहेछ। यता हाम्रो चाहिँ देव देवता यता बाहिर पनि हाम्रो जयपति थाने, त्यसै अरू हाम्रा नाग नागिनी सिमे भूमे देव देवता सबैलाई अब यहाँ पूजापाठ गर्दै हुनुहुन्छ ठुलबाले।
यो बटुका पानी थप्दिनु।
हाम्रो शिव दाजुले
कुन
बाहिर पनि रेखिहाल्ने कार्यक्रम भइसक्यो। ट्याक्क कसलाई त्यही बेलामा भोक लागेछ, ठुलोबालाई ठ्याक्कै फोन आयो, ए कति हतारिएका हो, पक न पक 2 बजेपछि सकिन्छ भन्दै हुनुहुन्छ।
1 बजे खानु, 1 बजे।
2 बजेपछि भात खाऊ भनेर भन्दै हुनुहुन्छ।
भगवान् मेरो मूल घरमा ठाइनी भाउजू है, साफ सुफा चाहिँ रक्षा होस्, घाउ पनि निको होस्, छोरा बुहारी नाति नातिना छोरी बुहारी सबैमा।
लाई भरेमा गरिदिइहाल्छ नि, पिर नगर्नु।
ल यता अब मेरो चाहिँ फोटो आएन आएन भनेर गुनासो
तपाईँ बावर्ची मजाले किन
होइन, जहाँ जे भए पनि यसले गरिहाल्छ।
गर्नुभयो भाउजूले। ल भाउजू तपाईँ झ्याम्म रोटी
फन्टमा तपाईँकै निकाल्छु पहिले,
यो पुगे ठाउँमा चाहिँ सबैको।
पकाउनुहोस् बाबर, म फोटो त निकालिहाल्छु भनेर भाउजूको फोटो खिच्न म थालिहालेँ।
म त लगाइदिइरहेको छु।
भाउजूले बनाइहाल्नुभयो रोटी बाबर,
भाउजूले चाहिँ यहाँ बाबर लाउनु भयो होइन।
झ्याम्म बाबर पकाइहाल्नु भयो। आजको हाम्रो चाहिँ बाबर पकाउने भाउजू।
रमिँदै पनि छौँ हामी।
झ्याम झ्याम ठुल्ठुला लाउन नडराइकन। होइन, 6 5 छन्।
ल अब हाम्रो यता पूजा कार्यक्रम हुँदैछ, धमाधम छ कार्यक्रम। घाम लागिरहेछ टन्टलापुर घाम छ। यता हाम्रो काकी आमाले फेरि अक्षता मुछ्न थालिहाल्नुभयो, अक्षता टपरीमा राखेर। हाम्रो दाजु काका बडाउ ठुलाउहरू सबैजना बसिराख्नु भएको छ।
अनन्त महादेव
गुरुबारे पुण्यमको टिको सबैलाई लगाइदिइसकेपछि मैले पनि ट्याक्क टिको लगाइहालेँ।
समर्पयामि।
डोरी छिन।
पञ्चामृतं समर्पयामि। शुद्ध जल शुद्ध फुलले नमस्ताय।
डोरी अर्को फेर्नुपर्छ। डोरी छिन। अर्को त्यहाँ आलमहरू होला नि।
सर्वशत्रुविनाशाय
दोहोरा आलम कता छन् नयाँ।
ल अब हाम्रो ठुलो बाले सबै कुराहरू देवी देवता देवीहरूलाई सबलाई चाहिँ जयपति थानलाई बक्साइ बक्साइ यहाँ धुपधुवार भेटीपाती गर्दै हुनुहुन्छ।
परमेश्वरी सासुबाट
ल।
रक्षा गरेर हामी नुहाकी खान आइरहेछौँ। परम्परा बाबुबाजेले हाम्रो खोटाङको माथिल्लो बिर्ता भन्ने ठाउँमा पनि जयपतिको मन्दिरमा यसै गरी हामी भाइ बिरन्दलो भेला भएर नुहाकी खाने चलन थियो बाबुबाजेको पालादेखि।
ओके।
अनि हामीहरूले पनि यो झनै इटेरीको बुढी खोला पारी सुन्दर हरैँचा नगरपालिका वडा नम्बर 5 मा जग्गा 5 कट्ठा किनेर जयपतिको मन्दिर बनाएर ज्यावली थान बनाएर हामीहरूले यहाँ आएका त्यो खोटाङबाट सबै भाइ बहिनी यता झरेका हुनाले यहाँ जाने विराटनगर, इटेरी, धरान, इनरुवा, काठमाडौँ, पोखरा जुनसुकै ठाउँबाट भाइहरू यहाँ आएर चाहिँ जयपति थानमा नुहाकी खाने ज्यावली गर्ने चलन गर्दैछौँ। परमेश्वर भगवान रक्षा गरोस्।
शिव स्वयं
सुबा चाहिँ परमेश्वरी।
कर्तुमे जलोद्भव सानिध्यं कुरु मे देवी भव सर्वदा कलश परदेवताभ्यो नमः। पादे पाद्यं समर्पयामि। पाद्यं अर्घ्यं आचमनीयं।
यी साफसुका थान, यी साफसुका थान, यी अन्नपूर्ण देवी।
मामाकी छोरी ठुलीसँग पनि छ नम्बर,
पुगेन भने मागौँ।
उनीहरू सबै पनि छ नम्बर।
ओ नारा आइज।